हेलो एभ्रिवान, यहाँहरूलाई स्वागत छ मेरो न्यू भिडियो न्यू भ्लगमा। आज चाहिँ किचनको काम गर्दै म चाहिँ मेरो भ्लग स्टार्ट गर्दैछु। अनि यहाँनिर चाहिँ मेरो श्रीमानज्यू हुनुहुन्छ, उहाँले चाहिँ आज धन्दा सन्दा गरिसक्नुभयो। आज मलाई निकै हेल्प गर्नुभयो। So thank you so much. त्यो के गरेको त्यस्तो आयो। अनि अब चाहिँ म यहाँनिर पुसपास गर्छु, अनि त्यसपछि चाहिँ के के गर्नुपर्ने गर्छु। र एकदमै मलाई चाहिँ यो धन्दाहरू यत्तिकै राख्नु मन लाग्दैन, सबै चट्ट चुट्ट बनाएर चाहिँ चटक्क पार्नु मन लाग्छ। सो त्यो भएको कारणले चाहिँ म अलिक कामै गरिराखेको हुन्छु जहीँ पनि। अनि यस्तरी धन्दा सकेको छ गाइजहरू, साथीहरू। सो यस्तै छ है मेरो विदेशी बसाइ, विदेशी भूमिमा। एकदमै गाह्रो हुन्छ। नेपालको याद आउँछ, नेपालको हरेक कुरा, वातावरणदेखि लिएर त्यहाँको स्वतन्त्रता, हरेक कुराहरू। यहाँनिर चाहिँ अलिकति बाँधिएर बसेको जस्तो लाग्छ मलाई चाहिँ। सो असहज हुन्छ, बट त्यो असहजलाई पनि स्वीकारेर बस्नुपर्ने अवस्थाहरू छ। ठिकै छ। अनि गर्दैछु, कहिलेकाहीँ गर्छु म चाहिँ। अब त्यति धेरै अब उयो हुन्छ नि त, एक्लै छुइनँ। अनि अनि बेलुकाको कामहरू चाहिँ यसरी टक्कसँगले गरिसकेर चाहिँ
नहुने कुरा अराजकता शब्दहरू, अराजकता शब्दहरू, अराजकता शब्दहरू बोल्दैछु त्यस्तो।
म अराजक मात्र हेर्न कति विद्रोही मान्छे पनि हो नि फेरि।
अराजकता शब्दहरू बोल्नु।
मान्छेले मलाई बुझेकै छैन क्या, यो मलाई हेर्दा सोझो देख्छ कि, तर I'm not सोझो नि। म एकदम विद्रोही स्वभावको मान्छे। सो बेलुकाको कामहरू चाहिँ यसरी गर्दैछु। आज चाहिँ धन्दा गर्ने पालो चाहिँ उहाँ हजुरजीको। उहाँ चाहिँ कामदेखि आएर पनि यसो अल्छी नगर्ने मान्छे हो, त्यही भएर कति बिचरा अनुहार बनाएको फेरि। अनि यसरी धन्दा गर्दै हुनुहुन्छ, मलाई बेला मौकामा सरसहयोग गर्नुहुन्छ, तर बेलुका चाहिँ जहिले खाना पकाउने काम उहाँजीको। कामदेखि आएर पनि मजाले खाना बनाउनुहुन्छ। अबि हामी चाहिँ हस्पिटल जाँदैछौँ है, उहाँको अपोइन्टमेन्ट छ। अपोइन्टमेन्ट, मलाई अपोइन्टमेन्ट भन्नै आउँदैन।
अपार्टमेन्ट भनेको त घर हो।
एपोइन्टमेन्ट छ, एपोइन्टमेन्ट छ आज।
एपोइन्टमेन्ट हो, एपोइन्टमेन्ट।
अनि दिदी म जाँदैछौँ, हामी चाहिँ हस्पिटल जाँदैछौँ। अब यहाँनिर चाहिँ यसरी मात्रै भिडियो खिच्न मिल्छ अरे, अरूको भिडियोहरू खिच्न मिल्दैन अरे। बाटोको भिडियोहरू म देखाउँछु है त। म त त्यो यो नम्बर प्लेटहरू पनि त देखाउनु हुँदैन अरे नि,
केही हुँदैन।
त्यसो भन्छन् र डरै लाग्छ हौ म त।
कति चाहिँ हो रेड लाइट।
लु यो बाटो चाहिँ कुन बाटो हो थाहा पनि छैन, आफू त यत्तिकै अब लाटा जस्तो हिँडिराखेको छ। यताउति कति साह्रो स्टप साइन, बाफ्रे बाफ्रे बाफ्रे। यस्तो छ है हिउँहरू, यस्तो छ, सिङ्रिङ सिङ्रिङ छ बोट बिरुवाहरू सबै सेतै मात्रै देखिन्छ अहिले चाहिँ। हामी तिनजना जाँदैछौँ हस्पिटल। हस्पिटल चाहिँ कहाँ अरे?
तिनजना तिनजना जम्मा।
जेरीको रोड हो।
दिदी, म,
मेरो हस्पिटल।
तिनजना जम्मा।
तिनजना जाँदैछौँ। जेरीको रोड अरे, त्यहाँनिर चाहिँ फ्यामिली डक्टर छन् अरे, हुन्छ अरे। अनि त्यहाँनिर चाहिँ चेक जाँच गर्नु। खै बा, सबै भित्र गुदीहरू सकिएको छ कि?
के बोलेको हो? साह्रै उयो लोदर बोल्छ।
ए, डर लाग्छ नि त अनि के
सकिएको छ भने छ नि त, तपाईँले भरिदिनुहुन्छ।
गुदी सक्ने चाहिँ यही हुनुपर्छ है।
डर लाग्छ सानो, डर लाग्छ नि, के भएको छ कि बा भन्ने हुन्छ।
है भाइ।
आमामामा, कति लामो। किन यताको साइडमा ल्याउनु भएको तपाईँले?
अब we are going in left side.
A, left side हो। लेफ्ट साइड जाने बेला पछाडिको चाहिँ मजाले हेर्नुपर्छ होला नि। पछाडिको स्पिड आएको थियो भने त फेरि दिन्छ नि ढिग्रिक।
अगाडि हुँदैन, हेर्छ नि त, अगाडि हुँदैन आँखा त्यसरी।
तर साइनहरू दिएको छ, दिएको हुन्छ नि।
त्यसै दिनु पाउँछ क्या त त्यसै हो।
35को रहेछ है बस चाहिँ।
ए, खै कता निन्द्रा झ्याप झ्याप लागिरहेको थियो। अब पर्खिँदा दिदी कति निन्द्रा लाग्ने नि हामीलाई।
हुन्छ त, म त बिहान 11 बजी भनेर झन् अत्तुरी माम खाएको। भरे माम खाने बेलामा फेरि कति
मलाई पनि 11 बजी जस्तो लागेको थियो कि, अनि भरे भाइले मेसेज पठाउँदा त 3:20मा पो रहेछ।
3:20मा पहिल्यै भन्नुभएको थियो त तपाईँले, अनि बिर्सेछ मान्छेले त। मलाई त 3:20मा भनेर थाहा थियो नि फेरि।
मजा निन्द्रा लाग्ने बेलामा चाहिँ घुमिन्छ भनेको त। तर पनि सेवा गर्नु पायो आमाहरूको। नेपालको पास्टर आयो जुममा।
अहिले?
अघि दिउँसो 12 बजी बसेँ त।
ए ए, जुममा बस्नु भ्याउनु भयो?
अनि लास्टमा जुम बसिसकेपछि चाहिँ मेरो भाइ माइलासँग बोल्यो।
दिदीको त दिनमा कतिवटा मिटिङ जस्तो पो हुन्छ हौ।
बसी अल्छी नलाग्दा बस्छु नि, नभए लडीबडी सुत उठाउँदै।
ए, आनन्द नि त ल।
आनन्द कहाँ यतापट्टि कोही बेला बिर्सेर बस्छु र कान्छीको छेउमा फेरि कुदेर उतै पस्छु।
बिर्सिहालिन्छ बहिनी छ भने।
यो चक्लेट रहेछ, मुख खाली नभई खायो बस्यो के। मेरो आमा हस्पिटलमै छ, भाइलाई कुरा राख्नु पर्यो भने छोरीले उता काकालाई 400 पैसा पठाइदियो अरे।
प्रार्थनाको विषय।
अनि हर्क साम्पाङसँग फोटो खिचेर रास लगाए त ठोङरिपा साम्पाङले भनेको।
ए,
मलाई त फोनै गरेन के र पठाएको भन्नु त रिस उठेर।
आमाहरूले पठाउनु भएको?
छोरीले नि, भान्जीले नि उसको काकालाई
ए ए ए ए ए
हर्क साम्पाङ भएकोमा फोटो खिच्दै पठाएको पठाएको छ त भनेको थिएन नभए पहिला फोटो
ए, पुग्यो होला नि, भेट्यो होला नि।
पुगिहाल्छ नि, बोलिहाल्छ नि, भोकै काकासँग उनीहरू काकीहरूसँग बोल्छ,
त्यही त।
त्यही पठाएपछि
स्टप साइन कति, बाफ्रे बाफ्रे बाफ्रे।
भन्दै बोले। अनि मण्डली बहिनी त्यसले पनि हाम्रै ज्याकेट लगाएर बसिरहेको रहेछ है उतापट्टि।
20-30वटा त तल पुगिन्जेलसम्म।
कहिले हस्पिटल लगेको अरे छुनालाई चाहिँ?
अस्तिको दिन
ए, अस्ति हामीसँग बोल्दै ह्याप्याक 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 हुनुभएको थियो नि।
हो नि त, पुरा अक्सिजनसँग यो दम बढ्यो।
यो के भन्छ, दम त साह्रो पो त। म पनि डक्टरले त पछि तँलाई दमको रोग हुन्छ है भनेर भनेछ।
मलाई उहिले सबै भएको है, अहिले बुढेसकालमा भएको छैन नि त, पपुमा म सबै रोग निको भएको। दम बढेको बेमारै थियो मेरो पनि साह्रै।
मलाई चाहिँ पछि डक्टरले नै भनेको है, दमको रोग लाग्छ है भनेर भनेको थियो।
त्यस्तो न शङ्का नलिनु, यीशुको नाउँमा म निको भएँ भन्नु। हुनुपर्ने त हुन्छ अब।
यो चाहिँ बिहानको खाजाको लागि सुक्खा रोटी।
यसरी बेलेर रोटी। ओ my God, यहाँनिर डढेछ मेरो रोटी, डढो। यतिको बनाउँदैछु, यहाँ चाहिँ डढो, के गर्नु यसलाई? तर not bad, यतिको पनि। बिहानै खाजा बनाउँदैछु, अन्त यहाँनिर डन्डीफोर आउनु थालेको छ मेरो। बुढेसकालमा डन्डीफोर आउँछ त, के अचम्म। यस्तो कालो खालको च्याउ चाहिँ मिठो हुन्छ है। ल, च्याउको तरकारी पकाउनको निमित्त चाहिँ मैले रेडी बनाउँदैछु। अब यसलाई चाहिँ तातो पानीमा मजाले भिजाउनुपर्छ। ल, बेड पनि सबै चिटिक्क भयो। मलाई चाहिँ यहाँबाट तन्काएर यता चेप्ट्याएर यस्तो चिटिक्कै हुनुपर्छ। बेड चाहिँ एकदमै चट्ट परेको हुनुपर्छ। अनि बेलुका सुत्दाखेरि पनि आनन्दमयको निन्द्रा लाग्छ। सो मैले यसरी मेरो बेडलाई चाहिँ रेडी पारिसकेको छु। अब चाहिँ म हिउँ सोर्नु जान्छु, किनभने हिउँ झरेको छ। ल, हिउँ सोरेर पनि यस्तो रातो रातो गाला भएर आइपुगेको छु एकदमै। भन्दै आजको मेरो भिडियोबाट म बाहिरिन्छु। मेरो भिडियोमा तपाईँले लाइक, कमेन्ट, सब्सक्राइब गरेर चाहिँ मलाई साथ दिइरहनु भएको छ, त्यसको लागि thank you so much भन्दै फेरि पनि, फेरि फेरि पनि न्यू भिडियो न्यू भ्लगको साथमा आउनेछु र साथ दिइरहनुहोस् होला भनेर भन्न चाहन्छु। तपाईँहरूको स्वास्थ्य एकदमै राम्रो होस् भनेर पनि भन्न चाहन्छु भन्दै आजलाई बाई बाई।